देखाएको कि छैन, म बर्थडेको पोस्टहरू रियाक्ट गरौँ भनेर सोचिरहेको छु।
सिधा राखौँ त त्यहाँ बसेर।
ए हुन्छ,
सिधा राख्दा यस्तो हुन्छ क्या। यता गएछ होइन, यतापट्टि पल्ट्यो, पुरै यता काटौँ त।
अँ
समारो।
ए हुन्छ। सो हेलो एन्ड नमस्ते एभ्रिवान, सबैजना बवाल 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 हुनुहुन्छ होला। अब आज चाहिँ के हो भन्दाखेरि केही स्पेसल हो आज होइन। आज चाहिँ म यो धरतीमा फर्स्ट टाइम पाइला टेकेको दिन होइन। अनि आज चाहिँ कति भने कति वर्ष भएँ म, 22, 22बाट 23, 23 बाजे नाम मात्रै हो नि, फेरि यङ छु एकदम, 23 वर्ष बल्ल होइन। अनि अब आज चाहिँ केही एउटा स्पेसल प्लान छ होइन, त्यो चाहिँ बाटोमा कुरा गर्दै जाउँला। सो रमाइलो हुनेवाला छ, लास्टसम्म भिडियो हेर्नु होला। केही सिक्ने कुराहरू पनि छ, त्यो पनि मजाले सिक्नु होला दिल खोलेर। सो स्टे ट्युन गाइस, बाटोमा भेटौँला है त अब मोटो भ्लगमा। आज पनि यही बाटोबाट भ्लग सुरु होइन। अहिले चाहिँ हिलो छैन यो बाटो, धुलो पनि छैन हिलो पनि छैन भने जस्तो बिहान शीत परेर धुलो छैन, पानी परेको छैन, त्यही भएर हिलो छैन होइन। जो सब म चाहिँ यहाँबाट शशाङ्कलाई लिन जान्छु, अनि प्रसिद्ध चाहिँ उतैबाट आउँछ। अनि टक्क हामी मन्दिर दर्शन गर्छौँ, सायद पशुपतिनाथ जान्छौँ होला। अनि पशुपतिनाथ गएर चाहिँ अनि त्यतैबाट सरप्राइज प्लानको लागि जान्छौँ हामी होइन। सो स्टे ट्युन्ड, हेर्नु होला अन्तिमसम्म होइन। सिक्ने कुराहरू धेरै छन् होइन, कति कुराहरू तपाईँबाट हामीले सिक्नुपर्छ, कति कुराहरू हामीबाट तपाईँले सिक्नुपर्छ होइन। सरप्राइज प्लान के भन्नु होइन, हुन त अब थम्बनेल टाइटलमा तपाईँहरूले देखिसक्नु भयो होला। हामी चाहिँ अब एउटा बाल आश्रम जाँदैछौँ, अनि त्यहाँनिर अब अरू त्यस्तो ग्रान्ड प्लान ग्रान्ड त केही गर्न सकिन्न होइन, आफ्नो तर्फबाट जति सकिन्छ त्यति गर्ने हो। एउटा टाइमको खाना चाहिँ आफूले स्पोन्सर गर्न लाग्छु मैले होइन, सक्ने छु, यति गर्न सक्छु, त्यही नै मेरो लागि ठुलो कुरा हो होइन। जसले हुन्छ नि त, जसलाई अलिकति गाह्रो छ, जसलाई अलिकति गाह्रो परिरहेको छ, उनीहरूलाई थोरै भए पनि हेल्प होस् भनेर चाहिँ गर्न खोजेको हो होइन। तपाईँहरू पनि छ सकिन्छ भने गर्नु होला होइन। अब सकिँदैन भने त कसले के गर्न सकिन्छ र होइन। छ सकिन्छ, आफूलाई मजाले पुगेको छ भने सेभिङको अलिकति पार्ट चाहिँ त्यतातिर पनि इन्भेस्ट गर्नु होला होइन। छुट्टै खालको सेटिस्फ्याक्सन मिल्छ कि। अनि हेरौँ कस्तो हुन्छ। म अहिलेसम्म गएको छैन होइन, अहिलेसम्म गएको छैन भन्नाले पहिला एकचोटि मामुको बर्थडेमा नि यस्तै यस्तै प्लान भएको थियो, त्यतिखेर गएको थियौँ गथिनौँ, पुरा मलाई झिस्मिसक्यो म सानै हुँदाखेरि हो। त्यही भएर चाहिँ के छ साथी, ठिक छ नि? Thank you यार।
निन्द्रामा क्या तिमी?
निन्द्रामा छैन नि साथी। सो अब चाहिँ हामी पशुपतिनाथ मन्दिर जान्छ होइन। पशुपतिनाथ मन्दिर गइसकेपछि चाहिँ अनि त्यसपछि चाहिँ बल्ल हाम्रो बाल आश्रमतिर जाने कार्यक्रम छ। हामी ठ्याक्क पशुपतिनाथ आइपुग्नु लाग्यो होइन। अनि एउटा फ्याक्ट क्या शशाङ्क, तिमी पनि सुन है एउटा फ्याक्ट। हामीले मुक्तिनाथ दर्शन गरेको होइन, आज ठ्याक्कै एक हप्तामा फेरि पशुपतिनाथ दर्शन गर्दैछौँ क्या। खत्रै सेटिस्फ्याक्सन फिल भइरहेको क्या। सो यता माथिबाट निस्केर गुहेश्वरी साइडतिरबाट निस्केर हामी पशुपति आइपुग्यो होइन। अब प्रसिद्ध पनि यहीँ आउनुपर्ने हो, त्यसपछि हामी सँगै भएर चाहिँ भित्र जान्छौँ। मस्त लाइन बसेर दर्शन गर्न सकिन्छ सकिँदैन त्यो आफ्नो ठाउँमा छ, मनमा आस्था एकदम धेरै छ होइन। अनि भित्र चाहिँ छिर्छौँ मन्दिरभित्र भन्नाले त्यो प्राङ्गणभित्र, तर लाइन बसेर दर्शन गर्न सकिएछ भने राम्रै कुरा हो होइन। आइसकेछ त भाइ पनि। इस प्रसिद्धको बाइक होइन यो? प्रसिद्धको बाइक हो त यो, कति चाँडो आएपछि खोइ कहाँ गयो? सो पशुपतिनाथ दर्शन गर्न आइरहेछौँ होइन। भिड चाहिँ भिड भिडै छ। के छ केटा हालखबर, कस्तो फिल भइरहेछ ठ्याक्कै एक हप्तापछि मुक्तिनाथ दर्शन गरेको एक हप्तापछि पशुपतिनाथ आइपुग्दा?
रमाइलो भइरहेछ, दर्शन गर्नुपर्छ यार।
दर्शन गर्नु पर्यो नि त।
शशाङ्क कस्तो फिल भइरहेछ? मुक्तिनाथ जान नपाए पनि पशुपति जान पाइरहेछ, त्यही खुसीको कुरा होइन।
कस्तो जानु पाइरहेछ।
सो भिड चाहिँ अलिक धेरै रहेछ होइन, केही छैन, हामी जान्छ मजाले। लाइन बसेर दर्शन गर्न नसके पनि भित्रसम्म जान पाउनु नै ठुलो कुरा हो हामीलाई होइन। सही छ इन्भाइरोमेन्ट चाहिँ, ठ्याक्क चिल खालको, मान्छे अलिअलि भिड भयो पनि। सो अब हामी चाहिँ पशुपतिनाथबाट निस्क्यो होइन, मजाले मन्दिरभित्र चाहिँ खोला रहन्छ होइन। तपाईँहरू कोही आउने सोच्दै हुनुहुन्छ भने होइन, तपाईँहरूको फर your kind information, मन्दिरभित्र चाहिँ जान पाइँदैन, मन्दिर चाहिँ खोला रहन्छ। लाइन बसेर त्यहाँ पूर्वको गेटसम्म, पूर्वी गेट हो क्या, खै पूर्व फर्केर छिर्ने गेट हुन्छ नि मेन, सिधा छिर्दाखेरिको छिर्ने गेट चाहिँ खोला रहेछ। अनि त्यहाँबाट प्रसादहरू भित्र राखिदिने मात्रै कार्यक्रम भइरहेछ, मान्छेहरू भित्र गएर दर्शन गर्नु चाहिँ पारिन्छ होइन। सो त्यही गऱ्यौँ हामीले पनि, लाइन हल्का बसेर अनि प्रसाद दिएर प्रसाद लिएर हिँड्यौँ त्यहाँबाट सिधै सिधै। अनि त्यसपछि अर्को कार्यक्रम चाहिँ के छ अब भन्दाखेरि, तपाईँहरू आउने सोच्दै हुनुहुन्छ भने त्यही अनुसार प्रिपेयर भएर आउनु होला। मन्दिरभित्र छिर्न पाइँदैन, त्यो प्राङ्गणभित्र छिर्न पाइन्छ। अनि पाइसके पछाडि तपाईँहरूको त्यहाँबाट प्रसाद लिएर चाहिँ उतापट्टि प्रसादभित्र राखिदिने मात्रै कार्यक्रम हुन्छ। अनि त्यति नै हो अहिलेको लागि पशुपतिनाथमा होइन। अब पछि अब यो कोरोना साम्य भइसकेपछि खोल्छ होला, त्यो आफ्नो आउँछ। So for your kind information त्यो चाहिँ होइन। अब चाहिँ हामी प्रणवानन्द हो क्या अरे, नाम पनि मलाई राम्रोसँग थाहा छैन, प्रणवानन्द बालाश्रम जान्छौँ होइन। त्यहाँनिर चाहिँ स्कुल छ, अनि स्कुल प्लस होस्टेल टाइपको पनि छ होइन, अनि च्यारिटीले चल्छ त्यहाँ चाहिँ। आइपुग्नु लागिसक्यो, यहाँबाट भित्र हो, धेरै पर पनि छैन, गुहेश्वरीको ठ्याक्कै अपोजिटबाट। यस्तो कामहरू गर्दाखेरि छुट्टै सेटिस्फ्याक्सन मिल्छ कि, मेन भनेको सेटिस्फ्याक्सनको लागि हो कि, अरू यहाँबाट होइन, यहाँबाट स्ला छ है, यहाँबाट टक्क भित्र छिर्छौँ हामी। यहाँबाट भित्र छिरेर अलिकति अगाडि गइसकेपछि लेफ्टमा छ होइन। तपाईँहरू पनि त्यस्तो इभेन्टहरू गर्न चाहनुहुन्छ, खाना खुवाउने, स्टेसनरीहरू केही तपाईँहरू सक्ने जति गर्न चाहनुहुन्छ भने चाहिँ होइन, यो यहाँको चाहिँ ढोका जहिले पनि खुल्ला छ। यही हो मेन आश्रम चाहिँ, हामी आइपुग्यौँ। हामी चाहिँ प्रणवानन्द आश्रममा छौँ माथि होइन। This is type of orphanage home होइन। यहाँ जाऊँ न त माथि, मसँग ल जाउँ, पहिला जाउँ, पहिला जाउँ, पहिला माथि जाउँ होइन। माथि गएर कस्तो कस्तो हुन्छ सर्भ गर्ने यताउति त्यो तपाईँहरूले देखिहाल्नुहुन्छ। बवाल गर्नुपर्छ, बवाल त्यहाँ। भइरहेको जाऊ तिमी जाऊ। बसेर एकछिन अब प्रार्थना गर्छ। यस्तै हुँदैछ, प्रार्थना हुँदैछ यहाँनिर होइन। हल्ला चाहिँ धेरै गर्नु हुँदैन। म पनि अब प्रार्थना गर्छु एकछिन। अब चाहिँ हाम्रो प्रार्थना सकिएर होइन खाना खाने टाइम हुँदैछ, खाने खुवाउने टाइम हुँदैछ होइन। त्यसको लागि हामी माथि जाँदैछौँ। किचन हल यही होला है।
होइन। अब चाहिँ खाइसक्न लाग्यो भाइ बहिनीहरूले, तल गएर टक्क एउटा ग्रुप फोटो खिच्छ होला हामीले। हामी चाहिँ यहाँनिर सँगसँगै अब भोजन गर्न बस्छौँ होइन। ए हुन्छ हुन्छ। सो यहाँ अब खाना खाने कार्यक्रम हुँदैछ। भाइ बहिनीहरूले खाना खाइसके, अब हामीले हल्का फुल्का खाएर तल गएर टक्क एउटा ग्रुप फोटो खिच्छौँ होइन। एउटा मेमोरिज हुन्छ नि त पछिसम्मलाई। अनि सो त्यो गरिसकेपछि चाहिँ आजको काम चाहिँ हाम्रो सिद्ध हुन्छ। सो एकदम सेटिस्फ्याक्सन एकदम मिलिरहेछ।
र अब अहिले चाहिँ हामी है राइडर बाजेको केक खाँदैछौँ है। ओ राइडर बाजे, ओ सबिन, ओ सबिन, के भन न पहिले।
के भने
राइडर बाजेको केक खाँदैछौँ भने।
हामीले चाहिँ अब टक्क लगाएर डोनेसन भन्नाले अब खाना खुवाएर होइन, यहाँको भाइ बहिनीहरूलाई
आएर हामी खुवाइसकेपछि बल्ल हामी खाँदैछौँ।
सर्भ गरेर हामी बल्ल खाँदैछौँ। भोक पनि जोरसोर लागेको छ, मजा आउँदो रहेछ गाइज। जे होस्, कस्तो लागिरहेको छ?
सबजना यहाँ रेडी भइरहेछ ग्रुप फोटोको लागि होइन। आउन तिमी पनि। Thank you so much for making my birthday special. Thank you भनेपछि के भन्नुपर्छ? केटाहरू कहाँ गयो भन्ने कुरो मलाई थाहा छैन होइन। म चाहिँ मामला छोड्न घर आएको थिएँ, त्यहाँ आश्रमबाट सिधै केटाहरूसँग एकछिन बसेर अनि फेरि म पनि घरतिर लाग्छु। सो हेरिहाल्नु भयो होला है तपाईँहरूले, एउटा सहयोग भनौँ होइन, सहयोग भने नि अलिकति राहत भयो क्या, क्या खुसी मिल्छ नि त टक्क देख्दाखेरि रमाइलो लागेको थियो होइन। सँगै बसेर खाना खाँदाखेरि, सँगै खुवाउन पाउँदाखेरि होइन। अब डोनेसन जति गरियो, जति सकियो त्यति गरियो, त्यो आफ्नो ठाउँमा छ। So we did our best त्यहाँनिर होइन। I think this birthday was अलिकति मिनिङफुल नर्मल बर्थडेज भन्दा, त्यो पनि एउटा फिल भयो होइन। तपाईँहरू पनि सकेको सहयोग गर्नु होला होइन, जति सकिन्छ त्यति गर्ने नै हो, सक्ने भन्दा धेरै गर्नुपर्छ भन्ने पनि छैन। सेटिस्फ्याक्सन छुट्टै मिल्छ क्या, त्यो एउटा कुरा चाहिँ तपाईँहरूले फिल गर्नु सक्नुपर्छ क्या त्यो कुरामा होइन। अनि त्यो सेटिस्फ्याक्सन फिल गरिसकेपछि बल्ल थाहा हुन्छ क्या त्यसको रमाइलो भन्नु के भन्नु नि त्यसलाई होइन। यहाँ रहन्छन् केटाहरू चाहिँ एकलट फोन हान्नु पऱ्यो यार। सो यहाँ वर्कसपमा रोकिरहेको छु म होइन। सो वाइफाई पनि रहेछ यहाँनिर, कुन वाइफाई हो यो, माई वर्ल्डिङ भन्ने वाइफाई पनि रहेछ। अनि यसो मोबाइल देखाएको कि छैन, ब्राइटनेस बढाउन हल्का देखाएको कि छैन। म बर्थडेको पोस्टहरू रियाक्ट गरौँ भनेर सोचिरहेको छु, रियाक्ट गरौँ। ल फर्स्टमै आइदियो, कसको आइदियो, Sushant Rimal, happy birthday rider बाजेर, thank you so much मेरो भाइ। फोटोहरू पनि सही सही हालेछ, प्रायः सब मुस्ताङ ट्रिपको फोटो हो यो चाहिँ, तिनधारे झर्ना जाने बेलाको फोटो होइन। Thank you so much मेरो भाइ। अनि कमेन्ट हेरौँ, Vivek Rimal, Sabin Adhikari happy birthday दाइ, thank you so much मेरो भाइ। Anita aunty happy birthday Sabin, thank you aunty. Sunil Thakur happy birthday, happy birthday रे, thank you uncle. Happy birthday Sabin Adhikari AK rider बाजे, thank you so much Bimal दाई। Indira Rimal, Indira aunty, thank you so much for your warm birthday wishes. आफ्नै प्रोफाइलमा बर्थडे कार्ड हाल भनेर दिइरहेको छ यार, के पागल हो फेसबुकमा नि। अमित काफले ह्याप्पी बर्थडे सर रे, thank you so much sir मेरो भाइ। Shishir Basnet, yours wishings my bro Sabin Adhikari AK rider बाजे, very very happy birthday, thank you so much मेरो भाइ। सुशील ग्यावली ह्याप्पी बर्थडे राइडर केटो म एके राइडर बाजे, thank you so much Sushil. सुशान्तले phone गर्यो, सुशान्तको नि लाउड स्पिकरमै राखौँ है त। हेलो,
ह्याप्पी बर्थडे भनेको नि।
ए thank you so much यार।
ए कता हो यार?
म यतै चोकतिर
ए अनि
म ठ्याक्क बर्थडेको पोस्ट रियाक्ट गरिरहेको थिएँ कि, भिडियो गर्दै बर्थडेको पोस्ट रियाक्ट गरिरहेको थिएँ, तिम्रो फोन आयो कि, हाई भनिदेऊ न सबलाई।
ए ल ल हाई है सबजना। ल यार ल।
म पछि कल गर्छु ल।
ल।
ल यार, सुशान्तको भइसक्यो। Shikha, happy birthday to the closest friend, closest and dear Dearest friend, mentor, energetic, creative, cheerful and loving person. Warmest and best wishes on your birthday. I hope your celebration gives you many happy memories. Thank you so much, Sika. होइन, she is my closest and dearest friend. Thank you so much, thank you so much for your warm wishes. Shivji, जन्मदिनको लाखौँ लाखौँ शुभकामना सबिन तिमीलाई। यहाँ अरू पनि कमेन्टहरू छ र तुलसा खड्का चिना छैन त्यही पनि thank you so much. Chanda Thapa thank you so much. Lila Dangi thank you so much. अब जन्मदिनको लाखौँ लाख शुभकामना सबिन तिमीलाई, आगामी दिनहरू अझ मङ्गलमयको कामना। Thank you so much भिनाजु, धेरै धेरै धन्यवाद हजुरलाई। एसपी गुइको happy birthday, thank you so much, thank you so much सबैजनालाई। नाम लिन्छु है त सर लाएर ह्याप्पी बर्थडे लेखा होला सबैले। एसपी गुइकेल, सफल प्रेमी सौरभ, अमित कुइकेल, सरस्वती वाग्ले, ठुलमामु Devi Katwal, Sudeep Katwal, thank you so much everyone है त। नि I wish you abundant happiness and love, happy birthday to you Sabin रे। सी is भेटनामी होइन, मैले राम्रोसँग चिनाइन छैन, पब्जी खेल्दाखेरि भेटाएको थियो अनि फेसबुकमा एड भयो। So thank you so much नि। Samrat Adhikari, happy birthday to you Sabin Bhatij, God bless you, thank you so much uncle. Happy birthday bro रे, thank you so much Bhuwan. बवाल बवाल बवाल, thank you so much everyone होइन। मेसेजमा पनि आएको थियो हल्का फुल्का मेसेजमा, कलमा विस गर्नुभएकोहरू सबैजनालाई thank you so much. अझै विस गर्नुहुने सबैजनालाई thank you so much. भिडियोमा चाहिँ यति नै राख्न पाएँ होइन। हिजो के भएर शशाङ्क यहाँ आउन एकचोटि अगाडि यहाँ आउन। यो बाइक के भएर यस्तो टेढो भएर
यो बाइक अब त्यही हो,
के भएको?
डट यात्रा गर्दाखेरि लडेर लडिहालिन्छ नि, डट बाइक लडिन्छ।
अँ पुरा टेढो भयो कि म चलाएर अमै चलाउनै अप्ठ्यारो हुने गरी पो टेढो आएको त यार ह्यान्डल त। सो चलाइ हेर।
यो साइड लड्यो
सिधा राखौँ त त्यहाँ बसेर।
ए हुन्छ,
सिधा राख्दा यस्तो हुन्छ कि
यता गएछ होइन,
अँ
यतापट्टि पल्ट्यायो
पुरै यता काटौँ त, समातेर
ए हुन्छ,
सिधा गरौँ, सिधा स्ट्रेट, सिधा हो, स्ट्रेट छ
छ
एक लातमै सिधा हो। ल है
भयो
है।
भएन,
भएन,
अब यो ल अङ्कलले चेक गर्नुभएको नि त्यो त
एक लात हानेपछि लुज भएर कि एक लात हान्दा सिधा भयो, एक लात हान्दा फेरि
हो, अङ्कलले हेरेर आउँदैन छ सिधा भयो।
एक लात हान्दा सिधा भयो होइन, फेरि एक लात हाने चाहिँ उता फर्क्यो कि लुज भयो कि के हो।
ए
केही भएकै होइन क्या। होइन होइन, त्यतिकै पल्ट्या मात्रै हो क्या।
कडै कडै पो रहेछ त, कडै भएछ सिधा हा पुरै। सो टेस्ट राइड हानेर आउँ एकलट। So this is XR 190 होइन, शशाङ्क ढुङ्गानाको XR 190। अलिकति त्यो हिजो अलिकति थोरै सानो लडेर इम्प्याक्ट परेको रहेछ, अनि त्यसपछि त्यो टी भाङ्गे हो कि भनेर देखाउन आएको थियो। त्यसैको लागि अघि वर्कसपमा कुर्नुको रिजन पनि त्यही हो होइन। सो अहिले चाहिँ स्टकमै लागिरहेको छ मलाई है यो मोटरसाइकल, त्यस्तो के भास लागेन। त्यो अङ्कलले 2 लात हान्नुभयो मोटरसाइकलले बन्यो भने क्या खतरा के, 2 लात हान्नुभयो होइन मोटरसाइकलै भनिदिरहेको के। सो अलिकति कुदाम न त होइन, कुदाम अलिकति हिँडौँ बल्ल थाहा हुन्छ नि त के भयो। मलाई चाहिँ स्टकै लाग्यो अहिले चाहिँ, मलाई चाहिँ स्टकै लाग्यो मोटरसाइकल अहिले चाहिँ होइन। जे होस् XR 190को नि पावर त छ यार, मिठै छ। अलिकति पछाडि बसेर कुदाउनु पर्छ जस्तो लाग्छ मलाई यो आफ्नो शैली अनुसार होइन, तर प्रायः प्रायः डट कुदाउनेले यहाँ बसेर कुदाउँछ कि। अब यहाँतिरबाट कताबाट बाटो छ, म जान्छु सर लाएर होइन। यो 190को नि रिभ्यू बनाउनु पर्ने यार केटा, 150को बनाएँ 190को रिभ्यू बनाएँ कि 190को नि रिभ्यू बनाउनु पर्ने। चाँडै अब चान्स पायो भने म यो 190को नि रिभ्यू बनाउँछु। सो यसरी भन्दा त यसरी बसेर कुदाउनु मजा रहेछ होइन। हामी अब नेकेडहरू स्पोर्ट्सहरू कुदाउनेलाई चाहिँ, डटै कुदाउनेलाई चाहिँ प्रायः अगाडि बसेर कुदाउँछ। जहाँ बसेर कुदाए नि कम्फर्टेबल छँदैछ, सोफा सिट छँदैछ यार। तर मलाई जहाँसम्म लाग्छ मैले चाहिँ एकदम कम्फर्टेबल फिल गरिरहेको छु कि अहिले यो। मैले चाहिँ लास्ट कम्फर्टेबल फिल गरिरहेको छु है।
अब केटाहरूले कति कम्फर्टेबल फिल गर्छन्, मलाई चाहिँ पहिला स्टकमा जस्तो त्यो बाइक त्यस्तै भएको फिल भइरहेछ है। त्यस्तो हल्लिने गर्ने ह्यान्डल बाङ्गो साङ्गो केही फिलै भएको छैन यार, स्टकमा जस्तो थियो त्यस्तै फिल भयो कि। जे होस् मजाको छ यो मोटरसाइकल पनि, एफआई हो होइन, अलिकति ओभर प्राइस चाहिँ भन्छन् मान्छेले होइन, अब हुन नि होला हल्का फुल्का ओभर प्राइस पनि होला। ठिक छ यार, स्टकमै थाहा जस्तो लाग्यो, स्टकै छ जस्तो लाग्छ मलाई त। अस्ति चलाउँदा जस्तो थियो त्यस्तै छ जस्तो लाग्छ।
कहिले?
अस्ति चलाउँदा जस्तो थियो त्यस्तै छ जस्तो लाग्छ मलाई त यार।
मलाई थाहा हुन्छ, म एकचोटि बढेर बसेको छैन। सिधा त भयो,
सिधा भइसक्यो। होइन ह्यान्डल डिसब्यालेन्स पनि भएको छैन कि,
ह्यान्डल चाहिँ माथि सार्नु पर्ने,
ह्यान्डल उचाल्नु चाहिँ पर्ने छ एकलट।
यो हात दुख्छ के।
अझै माथि हुनुपर्ने जस्तो।
सो
एक लात।
बबाल भइहाल्यो नि एक लात, तिमीले घरै एक लात हान्नु पर्ने नि साथीहरू। सो म साथीहरूसँग अब यसो भेटघाट गरेर खाजासाजा खाएर आएँ होइन। सो टाइम पनि 9 बज्न लागिसक्यो। यति नै थियो बर्थडे भ्लग होइन। यो बर्थडे भ्लग चाहिँ मुस्ताङको डे 2 आज एडिट गरेर सक्यो भने चाहिँ आज अपलोड गर्छु। अनि भोलि आउँछ कि पर्सि आउँछ यो भ्लग होइन, जस्ट डे 2 पछाडि यो भ्लग आउँछ। सो त्यति नै हो गाइज आजको लागि होइन। केही कुरा सिक्नुभयो होला, रमाइलो लाग्यो होला आजको भ्लग होइन। यस्तै गरी सपोर्ट गर्दै जानु होला, यस्तै गरी माया देखाउँदै जानु होला। तपाईँहरूको लागि मिठो मिठो कुराहरू लिएर आइहाल्छ राइडर बाजे। सो भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला, केही कुरा सजेसन छ भने कमेन्ट गरिदिनु होला, केही क्वेरी छ, केही सोध्न मन लागेको छ भने इन्स्टामा डिएम गर्न सक्नुहुन्छ, इन्स्टाको लिङ्क डिस्क्रिप्सनमा हुन्छ। सो सब्सक्राइब आइकन अझै पनि रातै छ भने सेतो बनाउनु होला, सेतो बनाइसके पछाडि नोटिफिकेसन बारमा थिचेर अलमा राख्नु होला। त्यो गरिसकेपछि मेरो भिडियोहरू तपाईँहरूको नोटिफिकेसन बारमा है त। So that's it for today guys, see you in the next video. Boom boom boom, bye.